आदरणीय दाजुभाइ दिदीबहिनीहरू नमस्कार। म केही कुरा तपाईहरुको बीचमा राख्न गइरहेको छु। असाध्यै ध्यान दिएर सुन्नुहोला है। विशेष गरी अहिले नेपालमा भ्रष्टाचार विरुद्ध युवाहरू आन्दोलित भइरहेका छन्। यो अत्यन्त सकारात्मक कुरा हो। म यसको प्रशंसा गर्न चाहन्छु। र नेपालको शासन व्यवस्था, यहाँका राजनीतिक पार्टी र नेतृत्वहरू यस्तो लाग्छ कि यो देशको समस्या समाधान गर्न यिनीहरू कहिल्यै सफल हुने छैनन्। तथापि यसको समाधानको बाटो खोज्नुपर्ने ऐतिहासिक दायित्व तपाईँ हाम्रो चाहिँ अगाडि आइरहेको छ। हेर्नुहोस्, त्यसकारणले मैले छोटो समय तपाईँहरूको लिन गइरहेको छु। अबको नेपालको आन्दोलन अथवा राजनैतिक परिवर्तन कस्तो हुनुपर्छ, यो सवालमा म तपाईँहरूसित छोटो कुरा गर्न गइरहेको छु। र यसै सन्दर्भमा दक्षिण एसियामा पनि फेरि केही राजनैतिक सङ्कटहरू, सत्ता सम्हाली र बसिरहेका नेता तथा राजनैतिक पार्टीहरूका विरुद्ध जनलहरहरू र तिनीहरूलाई देशबाट भाग्नुपर्ने परिस्थितिको समेत निर्माण भएको छ। र यस सन्दर्भमा नेपालमा चाहिँ केही आन्दोलनकारी परिवर्तनकामी पक्षहरू, विशेष गरी चाहिने युवाहरू जो बेरोजगार छन्, जो भ्रष्टाचारको विरुद्धमा छन्, उनीहरूमा पनि एउटा उत्साहको चाहिँ सञ्चार भइरहेको चाहिँ हामी देख्न सक्छौँ। तर राजनैतिक आन्दोलन र परिवर्तन गर्ने आन्दोलनलाई हामीले चाहिँ सिरियसली असाध्यै महत्त्वपूर्ण ढङ्गले कसरी हेर्नुपर्छ भन्ने सवालमा म तपाईँहरूसित केही कुरा गरौँ। अबको राजनीतिक आन्दोलन अथवा परिवर्तन कस्तो हुनुपर्छ, एकदम केही खाटी सवालहरू तपाईँहरूको बिचमा म राख्न गइरहेको छु। सुरुमा मैले के राखेँ भन्दाखेरि एक नम्बरमा 2007 साल 46-47 र 62-63 सम्मका राजनैतिक परिवर्तनहरू क्रान्ति हुन सकेनन्। यसलाई लोकतन्त्र भनिए पनि यो दलतन्त्र हुँदै अहिले नेतातन्त्रमा परिवर्तन भइरहेको छ, यो पतन भएको छ। र यो नेतातन्त्रले आम जनता र देश त्यो तन्त्रको जाँतो मुनि चाहिँ पिसिरहेको छ। हेर्नुहोस्, जनता र देशले चाहिँ उन्मुक्ति खोजेको छ। र एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि भने एउटा हाम्रो नेपाली समुदाय छ, कति आन्दोलन, कति आन्दोलन, कति क्रान्ति, कति क्रान्ति, खै यो देशमा विकास कहिले हुन्छ, यो देशमा शान्ति कहिले आउँछ, यो देशमा रोजगार कहिले हुन्छ भन्ने कुराहरू चाहिँ गर्ने चाहिँ समुदायहरूको सङ्ख्या पनि बहुसङ्ख्यक छ। हेर्नुहोस्, तर यो प्रश्नको घेरामा रुमलिएर हुँदैन। समयमा अथवा इतिहासमा जहिलेसम्म आमूल परिवर्तन हुँदैन, जहिलेसम्म शासन सत्ताभित्र चाहिँ पूर्ण परिवर्तन हुँदैन, तबसम्म समयले चाहिँ परिवर्तनको माग, क्रान्तिको माग गरिरहेको हुन्छ। र नेपालमा पनि जुन 7 सालदेखि थन्केर बसेको अपुरो राजनैतिक परिवर्तनले चाहिँ क्रान्तिको माग गरिरहेको छ। किनभने मानिसहरू, जनताहरू अहिलेसम्म उत्पीडनमा छन् नि त, हैन? त उत्पीडनमा नभएको भए क्रान्तिको माग हुने थिएन, एउटा स्वाभाविक बाटोबाट चाहिँ देश जाने थियो। तर अहिले त्यस्तो अवस्था भएको छैन। त्यस कारणले यस्ता निरपेक्ष प्रश्नहरूको हैरानीभित्र रहनुभन्दा समय, परिस्थिति र चाहिँ वास्तविक समस्याहरूको चाहिँ मूलजरो के हो भनेर बुझिसकेपछि परिवर्तन र क्रान्तिप्रति सकारात्मक बन्ने चाहिँ बल्ल हाम्रो चाहिँ विचार, मनोवृत्ति हामीभित्र विकास भएर आउँछ। नत्र यो त्यत्तिकै विकास हुन पनि गाह्रो कुरा हो। यो कुराहरूमा विशेष गरी अहिलेको युवाहरूले ध्यान दिनुहोला भन्ने चाहिँ मैले सोचेको छु। र तेस्रो कुरा चाहिँ म गर्दैछु, बढ्दो विश्वव्यापीकरण अथवा बढ्दो उदारीकरण, आणविक युद्धको चाहिँ एउटा त्रासदी जो अहिले विश्वमा चाहिँ घटिरहेको छ, ज्यादा व्याख्या नगरौँ, तपाईँहरूले बुझ्नुहुन्छ। र जलवायु परिवर्तनका कुप्रभावहरू, यी आदिका कारणहरूले सम्पूर्ण विश्वले नै एउटा क्रान्तिको माग गरेको छ र अहिले चलिरहेको विश्व व्यवस्थाको विघटनको माग गरेको छ। यो बिना क्रान्ति पुरा हुनेवाला छैन। र नेपालको क्रान्ति र परिवर्तन पनि अनुन्याश्रित ढङ्गले विश्वमा रहेको यो क्रान्तिको सम्भावना र अहिलेको सङ्कटसँग चाहिँ गाँसिएको छ र यसलाई पनि चाहिँ नेपालीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले नेपालभित्र जो सङ्कट गहिरिरहेको छ, यहाँको पुरानो संसदीय व्यवस्थाले ल्याएको सङ्कट, संविधानमा समाजवाद उन्मुख भनिन्छ तर आर्थिक चाहिँ राजनैतिक अवस्था भनेको अहिले चाहिँ उदारीकरणद्वारा पालित पोथित दलाल पुँजीवाद चाहिँ यो देशमा छ। त्यस कारणले यो बहुत चाहिने विरोधाभासपूर्ण स्थिति छ र यो ढङ्गको आर्थिक राजनैतिक चाहिँ कार्यक्रमले यो देशमा भ्रष्टाचार मात्रै मौलाउने हो, दलाल मात्रै चाहिँ बलियो हुने हो र जनताहरू चाहिँ सधैँ चाहिँ अन्यायको जाँतोमुनि पिसिने नै हो। त्यस कारणले अनिवार्य ढङ्गले नेपालले चाहिँ क्रान्तिको माग गरिरहेछ। तर यो क्रान्ति श्रीलङ्काको र बङ्गलादेशको चाहिने आन्दोलनको चाहिने ले पैदा गरेको परिस्थिति जस्तो नेपालको क्रान्ति बन्न हुँदैन भन्ने कुरामा चाहिँ सुरुदेखि नै होसियार रहनुपर्छ। र नेपालको क्रान्ति कस्तो हुनुपर्छ भन्ने कुरा म छोटकरीमा तपाईँहरूलाई बताउँछु। पहिलो नम्बर कुरा हो, नेपालमा अब हुने आन्दोलन, अब हुने राजनीतिक परिवर्तन, क्रान्ति जेसुकै भन्नुहोस्, त्यसले नेपाललाई वैदेशिक हस्तक्षेपको चक्रव्यूहबाट पूर्णतः मुक्त गर्नुपर्छ। मैले ज्यादै व्याख्या गरिनँ। वैदेशिक हस्तक्षेपको चक्रव्यूहबाट मुक्त गर्नुपर्छ, नेपाल मुक्त हुनुपर्छ अबको राजनीतिक परिवर्तन पछि। र अर्को कुरो, 2007 सालदेखि 62-63सम्म रहेको अपुरो क्रान्ति छ, जो साइनबोर्डमा मात्रै राजनीतिक परिवर्तन भइरहेको छ र यसले नेपालमा चाहिने वर्गीय, क्षेत्रीय, जातीय, लैङ्गिक उत्पीडनबाट जो मुक्ति दिएको छैन र अबको परिवर्तनले त्यो मुक्तिको ग्यारेन्टी र त्यो मुक्तिको अनुभूति हुनुपर्छ। यो दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा छ। तेस्रो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि भने लहर आवेगले चाहिने के हुन्छ भने उपद्रवहरू हुन सक्छ, केही परिवर्तनहरू पनि हुन सक्छ, तर त्यसले क्रान्ति लायक परिवर्तन गर्दैन, त्यसले शासन सत्ताको मूल स्वरूपमा चाहिँ परिवर्तन गर्दैन। र शासन सत्ताको मूल स्वरूपमा परिवर्तन गर्नको निम्ति एउटा स्पष्ट राजनैतिक दर्शन हुनुपर्छ, ताकि आन्दोलनपछि कस्तो खालको शासन व्यवस्था हामीलाई चाहिए हो त्यो चाहिँ परिभाषित हुनुपर्छ। त्यसपछि चाहिँ कुशल नेतृत्व हुनुपर्छ, त्यसपछि चाहिँ वैज्ञानिक एउटा चाहिँ कार्ययोजना हुनुपर्छ। आन्दोलनको कार्ययोजना, आन्दोलनको उठान, आन्दोलनको बैठान र आन्दोलनपछि गरिने कार्यक्रमहरूको पनि कार्ययोजना सहित हामी यसरी जान सकियो भने त्यो किसिमको योजना र अभियानले नेपालको चाहिँ आन्दोलन सफल हुन्छ। यहाँका युवाहरूको, यहाँका जनताहरूको, यहाँका उत्पीडित वर्गहरूको चाहिँ उज्यालो दिन आउन सक्छ। अन्यथा हामी लहर जस्तो भनौँ न, म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा भनिरहेको छु, विशेष गरी पश्चिमाहरूको योजनामा हुने कलर रिभोल्युसन, जो अफ्रिकी देशहरूमा भएका कलर रिभोल्युसनहरूले अफ्रिकामा कुनै पनि परिवर्तन ल्याउन सकेन। श्रीलङ्का र चाहिने बङ्गलादेशमा पनि कलर रिभोल्युसनका चाहिने सङ्केतहरू, लक्षणहरू चाहिँ देखिए। नेपालमा पनि त्यसरी ल्याउने चाहिँ प्रयास नभएको होइन र अहिले पनि भइरहेको छ। र विशेष गरी आन्दोलन र परिवर्तनलाई भड्काव गर्ने यस्ता खालका वैदेशिक योजनाहरूबाट चाहिँ जोगिनुपर्छ। नेपालका चाहिँ युवाहरू पनि जो परिवर्तनको चाहिँ अपेक्षा गर्छन् उनीहरू पनि यो भड्कावमा जान सक्ने सम्भावना छ। यस्ता भड्कावहरूबाट चाहिँ हामी मुक्त हुँदै हामी स्पष्ट दर्शन, नेतृत्व र कार्ययोजनासहित जान सकियो भने यो आन्दोलनको चाहिने सपना पुरा हुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी युवावर्गहरू, हस् नमस्कार। मनन गर्नुहोला, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला।